यो गाउँको नाम के हो दिदी? उत्तर आउँछ, घामबाङ हो, घामबाङ। बेनीघाट उराङको सबैभन्दा दुर्गम गाउँ हो। यहाँ कति घर छन् दिदी? उत्तर आउँछ, 18 घर छन्, 18। सबै चेपाङ बस्ती हो, उबेलादेखि नै बसोबास गरेको। अनि हामीलाई के पाक्यो त दिदी? आजको खाना के हो? उत्तर आउँछ, ढिँडो हो सर, ढिँडो। यहाँ चामल पाइँदैन, चामल वर्षमा एकचोटि मात्र ल्याइन्छ। कुन बेला ल्याइन्छ दिदी? उत्तर आउँछ, दसैँमा, असोज महिनामा ल्याइन्छ। चेलीबेटीहरू आउँछन्, नानीहरूलाई खुसी बनाउन भए पनि ल्याउनै पर्छ। हो, यो कुराकानी हो बेनीघाट उराङ गाउँपालिका वडा नम्बर 8 को घामबाङको हो। बेनीघाट उराङ गाउँपालिका वडा नम्बर 8 को दक्षिण भेगमा प्राय अधिकांश चेपाङ बस्तीहरू रहेका छन्। गाउँपालिकाको कुल जनसङ्ख्यामध्ये करिब 40% हिस्सा चेपाङ समुदायले ओगटेको छ। त्यसमध्ये वडा नम्बर 8 अन्तर्गत पर्ने घामबाङ क्षेत्रमा मात्र 18 घरधुरी चेपाङ परिवारको बसोबास रहेको छ। यहाँ अधिकांश परिवारले आफू लगाएको खेतीपातीबाट करिब 6 महिनासम्म मात्र खाना पुग्ने अवस्था रहेको छ भने बाँकी समय जीविकार्जनका लागि मजदुरी तथा अन्य काममा निर्भर हुनुपर्ने बाध्यता छ। यहाँका स्थानीयको मुख्य खाना ढिँडो, सिस्नु, जङ्गलमा पाइने रिट्ठा, भ्याकुर लगायतका जङ्गली फलफुल तथा तरकारीहरू उनीहरूका मुख्य खाना हुन्। धेरै परिवारले चामलको भात खानका लागि चाडपर्व वा विशेष अवसर नै कुर्नुपर्ने अवस्था अझै पनि रहिआएको छ। स्थानीयको अनुसार चाडपर्वको समयमा पनि घरमा पाहुना आउने बालबालिकाको खुसीका लागि मात्र चामल तथा अन्य परिकार किनेर ल्याउने गरिन्छ। दैनिक जीवनमा आर्थिक अभावका कारण धेरै परिवारले सामान्य खानपानमै सीमित हुनुपर्ने अवस्था रहेको उनीहरू बताउँछन्। अहिले पनि यहाँ घुम्न जाने जो कोहीले सजिलै चामलको भात खान पाउँदैनन्। यहाँका प्रमुख खाना मकैको ढिँडो र च्याख्ला र सिस्नो नै हो। यो कुरा सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ, तर वास्तविकता यही नै हो। धादिङ जिल्ला राजधानी काठमाडौँसँग जोडिएको जिल्ला भए पनि बेनीघाट उराङ गाउँपालिकाका केही बस्ती अझै विकासबाट टाढा छन्। यहाँ पुग्न अहिले पनि करिब गाडी छोडेर 2 घन्टा पैदल हिँड्नुपर्ने अवस्था रहेको छ। चुनावको समयमा नेताहरूले धेरै आश्वासन दिए पनि हालसम्म कुनै ठुला नेता गाउँ नपुगेको उनीहरूको गुनासो छ। तर आफूले भने 4 घन्टा हिँडेर बिदाङ पुगेर मतदान गरेर नेताहरूलाई जिताएको उनीहरू बताउँछन्। यस क्षेत्रकै नजिक रहेको नुहा गुफा पर्यटकीय सम्भावना बोकेको स्थान भए पनि राम्रो सडक, खानपान तथा बसोबासको उचित व्यवस्था नहुँदा अपेक्षा अनुसार पर्यटन पुग्न नसकेको स्थानीयको भनाइ छ। यहाँका बालबालिकाले पहिले घरबाट विद्यालय पुग्न करिब 3-4 घन्टासम्म पैदल हिँड्नुपर्ने कठिन अवस्था थियो। तर अहिले बेनीघाट उराङ गाउँपालिकाले शिक्षामा पहुँच सहज बनाउन चेपाङ समुदायका टाढा रहेका विद्यार्थीहरूका लागि छात्रावास होस्टेलको व्यवस्था गरिदिएको छ। साथै खाना बस्ने सुविधाको निशुल्क उपलब्ध गराएको छ। यसले गर्दा अहिले अधिकांश बालबालिकाहरू होस्टेलमा बसेर अध्ययन गरिरहेका छन्।
हो सर।
यो गाउँको नाम चाहिँ के अरे दिदी?
घाङबाङ हो सर, घाङबाङ।
घाङबाङ है।
अँ सर।
सबभन्दा टाढा भने गाउँ भने यही होला,
बेनीघाटको 8 भन्नु
अँ यही हो सर, दुर्गम भने यही हो, दुर्गम ठाउँ हो सर।
सब बेनीघाटको सबभन्दा दुर्गम गाउँ है। यहाँ कति घर छ यहाँ दिदी? यता वरिपरि
यहाँ 18 घर हो सर।
18 घर छ है।
अँ चेपाङ बस्ती हो सर, ऊ बेलादेखिको अहिले।
सबै चेपाङ बस्ती होइन त? ए, ऊ बेलादेखिको।
अँ
अनि हजुरको माइती चाहिँ कहाँ नि दिदी?
मेरो माइत चाहिँ रोबाङ हो सर।
रोबाङ।
अँ रोबाङ।
भनेपछि कति छन् त बच्चा बच्चीहरू?
बच्चा बच्चीहरू 7जना, 4 छोरी 3 भाइ छोरा।
7 जना। ए, 7वटा बच्चा जन्माउनु भयो भनेपछि कति वर्षको उमेरमा बिहे गर्नुभएको त तपाईँले?
अँ मैले 20 वर्ष उमेरमा बिहे गरेको, अहिले म 50-51 वर्ष पुगिसक्यो।
51 वर्ष पुग्नुभयो, 7वटा बच्चा जन्माउनु भयो।
अँ हो सर।
7वटामा 4वटा, 4वटा 3 भाइ छोरा।
4 छोरी 3 भाइ छोरा। अँ
ए, ठुला ठुला भइसक्यो है।
एउटा 11मा पढिरहेको छ, के अरे 19 वर्ष पुगेर 20मा थाले। अनि जेठा माइली चाहिँ साइली छोरी नै हो, 11 पढिरहेको छ अहिले, 11को इक्जाम दिँदैछ। अनि कान्छी चाहिँ 15 वर्ष पुग्यो, जेठा 12 वर्ष, माइला 10 वर्ष पुग्यो,
फेरि पोल्नुपर्छ गुरु, त्यसले खाने हो नि।
यो पोकमा फेरि आगो बन्छ, यसले
अनि यो चाहिँ 6 वर्ष।
कान्छो छोरो उयो हो?
कान्छो हो।
लामो गरेर
ए, कान्छो छोरो चाहिँ एक कक्षामा पढ्छ है यही स्कुलमा?
अँ सर, हो सर।
अब यसलाई नुन र त्यो अलिअलि हाल्ने, अब भइगयो।
ए, ठिक छ ल।
त्यो त मेरो हातले भन्दै हुन्छ नि, अलिकति सापडी मार्नु, यति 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 हालिदिनु है हजुर,
ए ल ल ल, यो यति म त्यो बनाइदिन्छु अलिकति नुन र
अचार हो।
थोरै हालिदिनु।
ल,
यहाँ नुन राखे राखेन पनि खै त,
नुन राख्नु भएको जस्तो देखाएको
खै
थियो, राखे जस्तो लाग्छ।
ए हुन्छ
अचार पनि भयो, पिनपान पनि भयो होइन।
भयो सर।
थोरै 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 लगाउनु ल्याउनु सर, ल्याउनु।
ल कति हो सर? म नुन राखिनँ होला है सर त्यहाँ।
ठिक छ, नराखे अहिले राख्नु नि दिदी।
मैले त हालेको छु।
अनि हाम्रो के पाक्यो त आज दिदी? भात
ढेँडो हो सर,
यहाँ चाहिँ
ढेँडो पाक्यो।
ढेँडो। अब चामल यहीँ छैन पो, ल्याउँदैन, एक वर्षमा एकचोटि ल्याउँछ।
ए हो र, वर्षमा एकचोटि ल्याउँछ?
हो हो सर।
कुन बेलामा ल्याउँछ दिदी चामल चाहिँ यहाँ?
यो दसैँमा, दसैँ भन्छ, त्यही असोज महिनामा ल्याउँछ।
वर्षको एकचोटि दसैँमा चाहिँ चामल ल्याउँछ।
हो सर।
अरू बेला चाहिँ के के खान्छ दिदी यहाँ?
अरू बेला त पाए त्यो चामल सामल अलिअलि खान्छ, पाएन पाएन भने त्यही ढेँडो हो सर।
ढेँडो। अनि वर्षमा दसैँमा चाहिँ ल्याउनै पर्छ चामल?
दसैँमा चाहिँ ल्याउँछ सर। अब चेलीबेटी आइरहन्छ, चेलीहरू आउँछ, नानीहरू, त्यही भएर चाहिँ अब दसैँ भनेको चाडबाड हो, दसैँ हो नि त।
अँ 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 चाडमा मिठो खाऊँ। अँ
अब बच्चा बच्चीलाई मनाउने दसैँ हो।
अँ अनि बच्चा बच्चीहरूले नि दसैँमा चाहिँ चामल भात खाऊँ भन्छ?
हो सर।
ए अनि अरू बेला अहिले चाहिँ चामल ल्याउनु मम्मी भन्दैन?
अहिले चाहिँ ल्याउनु त भन्छ सर। अब चेपाङ जाति यस्तो दुःख हो, अब एक पैसा पायो दुई पैसा पायो त्यो छोरीलाई दिनुपर्ने, त्यही भएर चाहिँ यसपालि चाहिँ दुःख नै छ।
अँ अँ अँ
अब नानीलाई पढाउनु पर्यो,
अँ
त्यही भएर सर।
ए अनि मकैहरूलाई चाहिँ किन्नु पर्दैन, यतै खानुहुन्छ?
मकै किन्नु पर्दैन सर।
तपाईँहरूले किन्न पर्ने चाहिँ के के किन्नुपर्छ दिदी यहाँ?
किन्नु पर्ने त तेल चामल अनि त्यो खुर्सानी नुनहरू किन्नुपर्छ सर। अनि त्यो जिरा मसलाहरू किन्नुपर्छ, नत्र त यहीँको खानेकुरा खान्छौँ सर हामी त।
तरकारीहरू के के पाउँछ दिदी यहाँ?
तरकारी त सिमी रोप्छौँ सर, अनि त्यो पिनालु तरुलहरू साग सब्जीहरू सबै गर्छौँ सर यतै।
अँ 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 ए अँ
प्याज लसुन यतै रोप्छौँ, प्याज लसुन किन्नु पर्दैन, आफ्नै बारीमा रोप्छौँ, खेती गर्छौँ, त्यही हो।
अँ अँ ए अनि बाबुहरू त उता उहीँ होस्टेलमा बसेर पढ्छ होइन स्कुलमै?
होस्टेलमा सर पढ्छ सर त्यो सुदीप चाहिँ, यो चाहिँ यही गाउँको स्कुलमा हो।
अँ अँ
अनि दुईवटा त्यही पश्चिमतारमा साहुको घरमा हो सर।
अँ
अनि यहाँ पढाउनलाई पैसा खेल्नु नसकेर चाहिँ उहाँ लगेर पढाउनु भएको।
अँ अँ
साहुले चाहिँ मैले पढाइदिन्छु, मलाई यता पठाइदिनु, छोरा पनि छोरी पनि म पढाइदिन्छु भनेर भन्नुभएको थियो।
हजुर।
त्यही भएर लगेर मझिमटारमा पढ्छ
उम्,
उनीहरू ल्याउनु कोही
अहिले, त्यो फचिमटारमा बसेर। यो आशा छोरी चाहिँ त्यो विशालटारमा होस्टेलमा बस्छ।
यहीँ भयो, यही यो भित्र यसो खानुहुन्थ्यो।
अनि एउटा माइली छोरी 10 क्लास पढिकन त्यत्तिकै भागेर गएको बिहे गरेर।
10 कक्षा पढ्दा मात्रै भाग्यो?
तपाईँहरूले के चाख्ने?
कहाँ पढ्थ्यो 10 कक्षा?
तपाईँ चाख्नु
त्यही विशालटारमा पढाएको थियो सर पहिला, त्यही भएर चाहिँ बिहे गरेर गयो।
अँ
यताबाट आउनु।
ए मागेर कि भागेर?
माग्नु त माग्नु आएको।
10 कक्षा पढ्दा पढ्दै माग्न आएको?
ए तपाईँले ल्याउने आउँछ।
अनि त्यति छोरी के त त्यही ताल्टिङ घैराङको, ताल्टीको, ताल्टीको।
केटा चाहिँ कहाँको नि? ताल्तीको? ए उतैबाट उनीहरू मन पराएर रहेछ, अनि माग्न आउँदा नदिएको अनि भागेर गयो।
अनि हो सर।
ए अनि अहिले आवत जावत छ कि छैन त?
अनि छ सर, आउँछ सर, आउँछ।
आउँछ दसैँ तिहारमा चाडबाडमा?
अनि जेठी छोरी त्यही चितवन लोठर, जेठी छोरी पनि त्यही काठमाडौँबाट भागेर गएको हो।
ए भागेर गयो।
भागेर गएको हो।
ल ल अब च्याख्ला पाक्यो हाम्रो, अब एकछिन हामी च्याख्ला खान्छौँ होइन।
हुन्छ सर।
अब यो हामी सिद्ध्याउँछ एकछिन।
ल
ए
ल च्याख्ला पाक्यो।
खै फोटो खिच्नु।
ल
हाम्रो अरू साथी आयो।
यो चिर्नु चाहिँ भ्याइन त्यत्तिकै
ठिक छ। ल आमाले च्याख्ला ओढाल्दै हुनुहुन्छ। यसलाई च्याख्ला भन्छौ कि ढेँडो भन्छ दाइ हामी?
च्याख्ला भन्छ सर अहिले, च्याख्ला च्याख्ला ढेँडो यही हो सर।
च्याख्लै हुन्छ होइन? हजुरहरूले सधैँ खाने यही हो?
अनि त
ए यो चाहिँ कहाँ पिन्नुहुन्छ त?
यो हाम्रो उता पर जोगीमारा पर्छ, त्यो बाख्रे डाँडा भन्छ, त्यो डाँडै।
मेलमा पिने हो सर,
ए मेलमै लानुपर्छ?
मेलमै हो सर,
ए बिहान बेलुका सधैँ यही त हो नि।
यही हो सर।
ठिक छ, राम्रो हो नि त यो।
दामी छ,
अनि
अहिले मान्छेले अब बुझ्ने हो भने अब चामल खान छोडिसक्यो सबै यस्तै।
दामी छ नि। गुड बनाएन मैले
अहिले त धेरै मान्छेलाई रोग लागेर यो खाएपछि रोग लाग्दैन हो, राम्रो हुन्छ, स्वस्थ हुन्छ है।
रोग पनि लाग्दैन सर यो खानाले।
ठिक छ।
यसको चाहिँ कसरी बनाउँछ?
यसलाई।
चामलभन्दा यो त कति राम्रो राम्रो हो।
हो नि सर।
अब खाजामा मकै रोटी होइन,
अनि हो सर। खोइ कान्छ सर त,
धर्काउने पकाउने संसारमा हुनुहुन्छ।
तर दाइले चाहिँ एकदम व्यवस्थित बनाउनु भएको छ यतिको चाहिँ है, किनभने तपाईँले चाहिँ यतिको व्यवस्थित रहेछ।
ल्याउनु भुराहरू पऱ्यो।
राम्रो बच्चाहरूलाई राम्रै ठाउँमा
खोइ त कान्छ सर त।
माथि नै यो मसलाहरू छ भने भयो, तल दाइकोमा होला, अन्त छैन भन्नुभएको थियो।
लगेर पढाइरहनु भएको रहेछ है।
कुरा चाहिँ हजुर।
अब मसलाहरू पनि हाल्दैन तरकारीमा खासै यहाँ, होइन आमा?
त्यहाँ चलाइहाल्छ।
जिरा अदुवाहरू हाल्ने, अदुवा लसुन।
अदुवा, लसुन, प्याज अनि धनियो राख्छ सर।
धनियाँ
धुवा जाने ठाउँ चाहिँ रहेनछ है यहाँ, अलिकति माथि छतमा यता चाहिँ नाँदेर रहेछ। झ्याल स्याल केही राख्नु भएको रहेछ?
यहाँ त झ्याल राख्ने सर। अब
यो 72 सालको उसमा भूकम्पमा छिटो छिटो माथिको घर बाङबुङ भत्किहाल्यो। अनि यहाँ चाहिँ छिटो छिटो मैले यो के अरे
जाने
ऊ माथि डाँडाबाट लिएर आयो यो
खामाहरू खोजेर अनि ल्याएर
आउँछ।
दाउराहरू।
हामी बुढाबुढी नै मिलेर
त्यो बेला त्यो बाबु 7-8 महिना त्यो
अब हामी यो खाना त त्यो भात
ल्याएर
गर्भमा थियो।
पानी भात सिराउँछ फेरि तरकारी पाक्दै गर्छ, अनि त्यही बेला ढिलै खाँदै खाने।
चाहिँ अनि बना पार बना बनाई यतिकै अर्को घर त्यो भूकम्पको घर माथिको त्यो सानो बनाएको छु।
यो चाहिँ सुरुवाको नि
ए
त्यसमा पिनी सिनी हाल्नु पनि भ्याएको छैन।
त्यो नि भूकम्पमै हो?
हजुर हजुर,
ए भूकम्पको 3 लाख त आयो।
आयो सर।
ए
त त्यो घर सानो बनाइदिएको छु, त्यही भएर अलिकति घरको पनि आवश्यक भयो।
ल खोइ
होइन ठिक छ, तातो छ, न्यानो छ।
त्यो
अब यतिको घर पाए त उ त्यहाँ परको त्यो दाइको घर चाहिँ भूकम्पमा रहेनछ, परेन त्यो डाँडाको घर के?
परेकै हो सर, परेकै हो।
परेको थियो सर, त्यो म बनाउँदिनँ सक्दिनँ बुढा मान्छे भन्यो।
अब के अरे
त्यतिखेर छोराहरू पनि अलिकति अलपत्ता थियो, त्यही भएर त्यो घर पनि बनाएँ।
त्यही बस्यो पनि बेकामै त्यो त छिटो
त्यही त अहिले त झन् बिजोग रहेछ है।
हजुर, अहिले चाहिँ धेरै बिजोगै छ।
सामान लिएर आउनु न, मेरो झोलाउँछ।
अनि 7 जनाको परिवार भनेको छ, बस्ने ठाउँ त्यस्तो छ।
हजुर
अनि सर
अब कमसेकम यतिको भए त राम्रै हुन्थ्यो नि है।
नआउने
हजुर सर, हुन्थ्यो हाम्रो त।
म त भूकम्पमा 3 लाख आउँदै बनाएन उसले।
हजुर, बनाएको छ।
छिटो ल्याउनु न, सामान चाहिँ लिएर आउनु क्या, थुङ्गैछ पर्दा।
नागरिकताहरू दाइको थिएन, त्यति थियो नागरिकता त कता के बिग्री कता के के गरेर त्यतिकै छाता
मलाई ऊ त्यो लगाइदिनु सर।
हजुर, लाइट दिदी
छोड्नु भाता पुग्नु गरेर होला।
अँ
त्यो नागरिकता बिना बन्दैन, त्यही भएर त्यति।
अहिले नागरिकता छ
अहिले चाहिँ खोइ दाइको छ,
दाइको चाहिँ छ, दिदीको छैन, भाउजूको छैन।
दिदी, नागरिकता किन नि बनाएन?
बनाउँदैन नि, के अरे मम्मीको नबनाएको म तोकोलोङमा, त्यही भएर।
बनाएको छैन होला। उसो सारा आमाको चाहिँ नबनाएर रहेछ, नबनाएको, त्यही भएर चाहिँ
अनि भत्ता आउँदैन नि त अब नागरिकता नभए त।
आउँदैन सर। आउनु त अब बनाउँछ कि
केटा राख्नु दिदी बोको
दाउरा त पाइन्छ जति पनि यहाँ पकाउनलाई।
पाइन्छ सर।
दाउरा पाइन्छ सर, त्यो जङ्गलमा जानुपर्छ।
अनि यो दाउराको कोइली चुलो पनि बनाउनु भएको? कोइला उ त्यहाँ लगाएर
अँ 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 यही हो,
हजुर, त्यो संस्थाले बनाइदियो हो।
त्यो संस्थाले दिएको कोइली चुलो।
एकछिन यता आउनु न, यता यता आउनु न, यसो गर्ने त यहाँ बस्नु अनि यहाँ अडिस लाग्छ।
यहाँ ठिक छु अहिले आउँछु।
कान्छा गयो।
गएन होला है।
जान पाउँदैन नि फेरि।
खाना पाक्यो दिदी? पाक्दैछ।
पाक्दैछ, भर्खर पकाउँदै हो।
के के हो त्यो चाहिँ?
यो तरकारी हो, टाँकी, फर्सी, पूर्वेलीको मुन्टा।
तरकारी? के को तरकारी हो? ए भनेपछि खाना तरकारी पाकिसक्यो। खाना के पकाउनु हो त?
खाना त त्यही मकैको ढेँडो हो।
मकै ढेँडो हो। कतिजना हुनुहुन्छ हजुरको परिवार?
6 जना हुनुहुन्छ। एउटा छोरी फचमतारमा जानुभएको छ, अनि 3टा घरमै हुनुहुन्छ।
हजुर। ए तिनवटा बच्चा तपाईँकै हो?
हजुर, हाम्रै हो।
ए उहाँहरू कहाँ कहाँ पढ्नुहुन्छ त?
त्यही बिदाङमै पर्छ, त्यही दुईटा छोराछोरी।
ए दुईवटा छोराछोरी बिदाङमै पढ्ने हो?
हो,
कति कतिमा पढ्नुहुन्छ नानी बाबुहरू?
एउटा छोरा 5मा, यो छोरी 3मा।
ए सानो बाबु कति वर्ष भयो?
यो चाहिँ 4 वर्ष पुग्नु लाग्यो बाबु।
अब स्कुल हाल्ने बेला भएछ है।
अलि स्कुल टाढो छ, हिँड्नु सकेको छैन।
कति बेर लाग्छ स्कुल पुग्न? कति बेर लाग्छ यहाँबाट?
1 घन्टा कम, 1 घन्टा त लाग्छ बाबु।
1 घन्टा लाग्छ है। ए अब उहाँहरू चाहिँ उहीँ बिदाङमै बस्ने हो नि होस्टेलमै है?
छोराछोरी चाहिँ होस्टेलमै बसेर पढ्नुहुन्छ।
अब भनेपछि बाबुहरू पनि ठुलो भएपछि उतै लाने होला होइन पढ्नु?
बाबाहरू नि ठुलो भएपछि त्यही बिदाङतिर होस्टेलमै लानु पर्ला।
ल ल ल। अब बाबुहरू आज बिदा भएर आउनु भयो?
हजुर, आज बिदा, आज नै जान्छ।
आज नै जाने हो?
होस्टेलमा सुत्नु जान्छ, भोलिदेखि पढाइ हुन्छ।
भोलिबाट हुन्छ। अनि सधैँ यो बिदामा सधैँ आउनुहुन्छ? शुक्र
हजुर, बिदामा सधैँ नै आउँछ।
सधैँ आउँछ। उहाँहरू आफै आउनुहुन्छ कि पुर्याउनु पर्छ, जानुपर्छ?
पर्दैन, आफै आउँछ आफै जान्छ।
ए कतिजना छ यहाँबाट बिदाङ पढ्न जाने?
म 1 3 5 5जना छ।
5जना छ?
7जना छ।
7जना छ? ए, सबै साथी हुरुरु छ। त्यसो भए आउँदाखेरि सातैजना मिलेर आउनुहुन्छ?
सबै साथी सँगै जान्छ, सँगै आउँछ।
अनि म घर जान्छु, त्यहाँबाट निक्लिने बेला के भन्नुपर्छ बाबु? त्यहाँ म आज घर जान्छु भनेर निक्लिने हो म्यामहरूसँग, सरहरूसँग? ए, भनेपछि बिदामा कोही पनि हुँदैन होस्टेलमा त्यहाँ अहिले? हुन्छ, अरू नि हुनुहुन्छ। ए, भनेपछि बाबुहरू उहीँ पढ्ने। हाम्रो सानो बाबु चाहिँ कति पढ्नु भन्नुभयो अरे?
5मा।
5मा। नानी?
3मा।
3मा। ए, ऊ दाइ हो?
अन्त आए।
ए, ऊ बहिनी।
13 वर्ष पुग्न लाग्यो।
ऊ बाबु 13 वर्ष लाग्यो, नानी चाहिँ 11 पुग्न लाग्यो।
यो 11।
ए, अनि कस्तो छ बाबु होस्टेलमा बस्न खाना ठिक छ? पढाइ राम्रै छ?
राम्रै छ।
ल, अब राम्रो पढ्नुपर्छ। भनेपछि यहाँबाट अब अहिले सबै मान्छे पढ्ने छ है, कोही पनि स्कुल नजाने भन्ने कोही पनि छैन होइन?
छैन बाबु, सबै पढ्ने मान्छे नै छ।
सबै पढ्नु ताले बुढाहरू। अलिकति स्कुल बाबुलाई स्कुल टाढा भएर मात्रै हो है।
यसलाई चाहिँ अलि स्कुल टाढा छ, त्यहाँ डुङ्बा पो पुग्नुपर्छ। यहाँबाट कमसे यिनीहरू त 2 घन्टा नै लाग्छ हिँड्नलाई। हामी ठुलो मान्छेलाई नि 1 घन्टा लाग्छ।
ए, अब यो स्कुलमा त बस्ने खाने ठाउँ छैन है?
हजुर।
यो स्कुलमा बस्न मिल्दैन होइन?
मिल्दैन बाबु।
ए ल।
यहाँ त शिशु कक्षामा मात्रै पढाउनुहुन्छ।
ए, शिशु मात्रै हो?
शिशु र एकलाई मात्रै पढाउनुहुन्छ।
त्यसपछि सबै उतै हो?
2 चढाएपछि त्यही बिदाङको होस्टेलमै हो।
बिदाङको होस्टेलमै हो। अनि बिदाङमा यसरी पालिकाले यसरी खान बस्न सहित भुराहरू पठाइदिइरहेछ, कस्तो लागिरहेछ?
राम्रै छ बाबु, राम्रै छ।
राम्रै छ है? अब पैसा त तिर्नु पर्दैन नि?
हामीले चाहिँ पर्दैन पैसा ठेल्न।
अँ अँ
उहाँ संस्थाले नै पालिकाहरूले दिनुहुन्छ तरकारी चामलहरू।
अँ अँ अँ
हामीले चाहिँ फिस जाँच चाहिँ तिर्नुपर्छ।
जाँच फिस तिर्नुपर्छ? कति तिर्नुपर्छ जाँच फिस चाहिँ?
त्यही 4को लागि 200 हो बाबु, 3को लागि 150।
ए, जाँच फिस चाहिँ पर्छ?
जाँच फिस चाहिँ पर्छ।
भर्ना गर्न नि?
भर्ना गर्नु चाहिँ पर्दैन।
भर्ना गर्नु पर्दैन, महिनावारी पर्दैन।
अब भर्ना गर्न ए बाउ के आमा चाहिँ जानुपर्छ।
बाबुआमा।
बाबुआमाको सही लाउनुपर्छ।
हजुर। अनि त्यसपछि लुगा कपडा किताब कपी
दिन्छ, संस्थाले दिन्छ, दिनु त दिन्छ। अब बाबुआमाले नै दिनुपर्छ। संस्थाले नै झोला कपडाहरू संस्थाले नै दिन्छ। अनि बा आमाले नै दिनुपर्छ।
अनि बा आमाले पैसा दिनेलाई अनि हजुर कहाँबाट कमाउनुहुन्छ पैसाहरू चाहिँ?
हजुर।
पैसा चाहिँ के केबाट आउँछ तपाईँहरूलाई र?
त्यही हो, त्यही काम गरेर।
के काम गर्नुहुन्छ यतातिर र कि अन्त जानुपर्छ काम गर्न चाहिँ?
अन्तै टाढै जानुपर्छ बाबु, तरकारी लाउने तरकारी लाउँछ।
ए, तरकारी लाउनुहुन्छ?
हामीले चाहिँ तरकारी लगाएको छैन, त्यही मकैको खेती, कोदोको खेती, मस्याङको खेती गर्छ।
ए, त्यसले कति दिन कति महिनालाई पुग्छ त खानालाई हजुरहरूलाई?
त्यतिकै हो। खै कमसेकम 6 महिनासम्म पुग्छ।
6 महिना चाहिँ पुग्छ। त्यसपछि के गर्नुहुन्छ त?
अनि 6 महिनामा फेरि अर्को लगाएपछि अर्कै बाली आउँछ।
अर्कै बाली आउँछ। ए, चामल त यहाँ धान त हुँदैन है यहाँ?
खै छर्यो भने त हुन्थ्यो होला बाबु, त्यो छर्या छैन।
घैया धान हुनुपर्ने है? छरे छैन? ए, कोदो चाहिँ हुनु।
कोदो चाहिँ हुन्छ, कोदो मकै हुन्छ।
ए, अनि पछि चामल चाहियो भने किनेर ल्याउनु पर्यो।
चामल चाहिँ त्यही दोकानबाटै किनेर ल्याउनु पर्यो, पैसा भए बेला, पैसा नभए बेला त्यत्तिकै।
कहिले ल्याउनुहुन्छ चामल चाहिँ? कुन कुन बेला ल्याउनुहुन्छ?
त्यही चाडपर्वमा ल्याएर खान्छ।
दसैँ तिहारमा चामल ल्याउनुहुन्छ?
हो।
ए, ल आमा है त, ल खुसी लाग्यो। हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त?
हाम्रो श्रीमान चाहिँ त्यही काममा जानुभएको छ नुवाकोटतिर।
नुवाकोटतिर काममा जानुभएको छ? ए ल है त, ल। बा, हजुरको नाम चाहिँ के हो?
हजुर। हाम्रो कुलबहादुर। कुलबहादुर।
बा कति वर्ष हुनुभयो बा?
80 81 82 वर्ष।
82 वर्ष हुनुभयो। ए, हजुर सुरुदेखि नै यही गाउँमा हो बस्ने?
हो।
ए
पहिलादेखि यहीँ बस्ने हामी।
हजुर। अनि को कतिजना परिवार हुनुहुन्छ घरमा?
हाम्रो छुट्यो साइला काइला छुट्यो जेठा छुट्यो।
जस तपाईँको बच्चा बच्ची कतिवटा त अहिले?
अहिले जेठाको
होइन, कतिवटा जन्माउनु भयो बच्चा?
हामीले 8वटा जन्मेको थियो, आधा मऱ्यो।
8वटा मऱ्यो?
होइन, सबैमा 8 वटा जन्मेको, तिनवटा मऱ्यो, 5 वटा छ अझै।
3वटा मऱ्यो वा 5वटा छ?
5।
ए, 5वटा, 3वटा चाहिँ के भएर मरेको हो?
कुनै के भयो के भयो त्यतिले।
कति कति वर्षको उमेरमा बितेको हो?
एउटा कान्छी छोरी पहिल्यै गइकन बित्या हो। माइला छोरा, कान्छा छोरा चाहिँ यहीँ अहिले बित्या हो।
ए, अहिले हजुरको साथमा को को हुनुहुन्छ त?
हाम्रो साथमा जेठा, काइला, साइला, कान्छा छ।
हजुर। अनि हजुरको आँखामा चाहिँ के भएको यो त एउटा आँखा?
फुटेको।
ए, के भएर?
त्यही नानीले भैँसेको निहुँ मात्रै भयो, खोला परेर बस्यो। नानी खोला परेर बस्दा बस्दा 2 दिन 3 दिन, अच्छा एक वर्षको उसमा झन् पल्झेर त बोक्सी लगायो होला, फुट्यो।
ए हो र?
फुट्यो।
ए, अनि उपचार केही भएन है पछि?
भएन भएन, केले गर्ने र, पैसा छैन, पैसा भए उपचार गर्ने हो।
ए, हस्पिटलै जानु भएन?
गएन गएन।
ए, कति पनि कहीँ गएन, मेडिकल, हस्पिटल, स्वास्थ्य चौकी कहीँ जानु भएन?
गएन।
यत्तिकै बस्दा बस्दै यस्तो भयो?
यतिकै बस्दा बस्दा यतिकै एउटा आँखा चाहिँ जाँच्नु भयो। यो फुटेको फुट्यो, त्यति फुटिगयो। एउटा आँखा चाहिँ हेर्दा जाँच्नु गयो।
ए,
भरतपुरमा जाँच्नु गइकन
अहिले एउटा आँखाले देख्नुहुन्छ?
देखेर अलिअलि गरेर आएछ। एउटा आँखा चाहिँ छँदै छैन, एउटा आँखाको भरमा हिँडिरहेछ। त्यही ढकान टुकुन गरिरहेछ,
ए, काम पनि गर्नुहुन्छ?
अलिअलि गर्छ।
के काम गर्नुहुन्छ विशेष?
यही मकै रोप्ने, मकै खन्ने, मकै लाउने त्यही हो।
यही मकै रोप्ने गोड्ने।
अलिअलि
ए, अनि यो मकैले कति समयलाई पुग्छ खानालाई?
खै खानुलाई अलिअलि पुग्छ।
ए,
अझसम्म त खाँदैछ। अब
के खानुहुन्छ खानामा? तरकारी, भातमा?
भातमा त के, हाम्रो त टाँसी सिस्नो, त्यही साग सगौती, यी फली सागहरू त्यही खान्छ।
के खान्छ र त्यो सिस्नो टाँसी।
ए, चामल त पाइँदैन यहाँ?
चामल पाइँदैन।
चामल ल्यायो भने कहिले ल्याइन्छ?
चामल ल्याएको हामीले पैसा छैन, पैसा भए आउने चामल हो, पैसा छैन नानी।
दसैँमा पनि ल्याउनुहुन्न?
10 बजी ल्याउँछ अलि।
दसैँमा चाहिँ ल्याउँछ। ए, चाडबाडमा चाहिँ चामल ल्याउँछ, अन्य बेला पर्दैन।
4 पर्दैन,
ए ल आमा, हजुर कति वर्ष पुग्नुभयो?
खै अब त म त 100 वर्ष पुगिसक्यो त।
100 वर्ष
100 वर्ष पुगेको छैन।
भनेपछि हजुरकै ऊ हो त, आमा हो?
आमा श्रीमती त्यस्तै 75
ए ए, अनि हजुरहरूको नागरिकता बनिसक्यो नि, भत्ता आइरहेछ?
भन्नु भत्ता आएर आएछ।
आमाको पनि आइरहेछ? ए, दुईजनाको आउँछ महिनाको 8000 दुईजनाको होइन?
दुई। हजुर,
ए, भत्ता लिने कहाँ जानुपर्छ आमाहरू?
यी बिदाङ
बिदाङ जानुपर्छ, यहाँ त आउँदैन घरमा।
छोरा जान्छ, हामी त हिँड्नु सक्दैन।
ए, छोरा जानुहुन्छ यहाँबाट? बुवा त पहिला त धेरै हिँड्नुभयो होला है?
हजुर,
यहाँबाट पुरै हिँडेर जानुभयो होला होइन? पहिला त धेरै हिँड्नुभयो होला।
धेरै हिँड्नु भयो,
ए, चरौदीसम्म पुग्नुभयो?
चोराउँदैसम्म पुग्यो।
ए, कति बेर लाग्थ्यो यहाँबाट चरौदी पुग्नलाई हिँडेर बा?
लाग्छ 3 घन्टा 4 घन्टासम्म लाग्छ, बढी पनि लाग्छ होला, टाढो पो छ।
ए ल आमा।